न्यायाधीश न्यायाधीश जस्तो चाहियो, पार्टीको कार्यकर्ता जस्तो न्यायाधीश चाहिएको होइन। हामीलाई यो आवश्यकता छ। आज कतिसम्म हामीलाई गाह्रो छ। एक वर्षमा 16 लाख मान्छे विदेश गइरहेका छन्। यिनीहरूलाई नेपालमा रोक्न अबको आवश्यकता छ। यदि हामीले त्यो गर्न सकेनौँ भने राजनीति गर्नु आवश्यक छैन। हामीले राजनीतिबाट राजीनामा दिएर घर बसे हुन्छ। म यो चाहिँ स्पष्ट कुरा हो। भ्रष्टाचारको काण्डमा पक्राउ गऱ्यौँ भने जस्तो नाटक गर्छन्, लास्टमा प्रचण्डजी र उहाँका वरिपरिका मान्छेको नाम आयो भने अनि फेरि लुकेर फाइल बन्द गर्छन्। हाम्रै पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेनसँग चुनाव हारेका कृष्णप्रसाद सिटौला अब माथि गएर हामीले बनाएको कानुन सही कि गलत भन्ने अब अधिकार त्यसलाई छ। ल हेर्नुहोस्, अनि यस्तो किसिमको गए गुर्जेको विदेशीका दलालहरूले निर्माण गरेको 72 सालको संविधानले यदि यो मुलुक बन्छ भन्ने भने रतन लागेको मान्छे बाहेक सच्चा नेपालीले भन्नै सक्दैन। यसलाई परिमार्जन गर्न आवश्यक। जनताले हराएका हरुवा चरुवाहरू, यी डम्पिङ साइटहरू तपाईँको माथिल्लो सदनमा आएर चुनाव जितेर अनि भएका कानुन परिवर्तन गरिदिन्छ। अनि कसरी देश विकास हुन्छ? संसदलाई पछाडि धकेल्दा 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 माघ 22 मा पुर्याएका छन्। तर संसद चल्ने बित्तिकै हामी कालीकोटको यहाँभन्दा 15 वर्ष अगाडि 17 वर्षीय कालीकोटका राजबहादुर मल्लको हत्यारा पञ्चा सिंहलाई पक्राउ गर्नुपर्छ भनेर हामी संसदमा आवाज उठाउँछौँ। गृहमन्त्रीज्यू, माघ 22 गते सदन खुल्दैछ। माघ 22 गतेभन्दा अगाडि पक्राउ गरेर जेल हाल्नु भयो भने भयो, भएन भने संसदमा तपाईँले उठेर जवाब दिनुपर्छ। यो कुरा लेखेर राख्नुपर्छ। आज उद्योग व्यवसायीहरूलाई यी राजनीतिक दलका नेता कार्यकर्ताले विभिन्न तपाईँको पत्र घुमाएर कारवाही गर्छन्। त्यति मात्र होइन, राजनीतिक दलका कार्यकर्ता त छोड्नुहोस्, पत्रकारले पनि छोड्दैनन्। यसो न विज्ञापन खर्च आयो भने व्यवसायी गतिलै भयो, विज्ञापन खर्च आएन भने त्यसलाई खेदेको खेदै लेखेको लेखै। उदाहरणका लागि म तपाईँलाई दुईटा कुरा यिनलाई भन्न चाहन्छु। हामीले पनि चुनावमा गयौँ, एक वर्ष कटिसक्यो। एक वर्ष कटिसके पनि हामीलाई नेपाली जनताले यो वर्ष बहुमत नदिएका कारणले गर्दा सोचेको काम गर्न सकेको अवस्था छैन। अहिले संसद हामीले चाँडो बोलाउनु पर्ने, अहिलेको सरकार चाहिँ संसदबाट डराएको छ। किन डराएको छ भने सरकारले अपराध गरेका छ, ती अपराधीहरूलाई कारवाही गर्नुपर्छ भनेर संसदमा आवाज उठ्छ र संसदमा आवाज उठ्यो भने प्रधानमन्त्री र त्यहाँको गृहमन्त्री र मन्त्रीले जवाब दिनुपर्ने हुन्छ। यदि दिन सकिएन भने के गर्ने भनेर संसदलाई कसरी रोक्ने भनेर संसदलाई पछाडि धकेल्दा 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 माघ 22 मा पुर्याएका छन्। तर संसद चल्ने बित्तिकै हामी कालीकोटको यहाँभन्दा 15 वर्ष अगाडि 17 वर्षीय कालीकोटका राजबहादुर मल्लको हत्यारा पञ्चा सिंहलाई पक्राउ गर्नुपर्छ भनेर हामी संसदमा आवाज उठाउँछौँ। किनभने यो देशमा कानुन बराबर छ। कसैले गृहमन्त्रीलाई आँखा तरेका भरमा लगेर जेल हाल्न सक्ने गृहमन्त्रीले सम्मानित अदालतले दुई दुई पटक आतङ्कवादी गतिविधिमा लागेका भारतबाट नक्कली सर्टिफिकेट ल्याएर सुर्खेतको वीरेन्द्र सुर्खेतको क्याम्पसमा पढाइ गर्न आउँदाखेरि यिन तिम्रा नक्कली सर्टिफिकेट नगर भनेर आवाज उठाउँदै गर्दा 17 वर्षीय कालीकोटका राजबहादुर मल्लको घाँटी रेटेर खुकुरी हानेर हत्या गर्ने हत्यारालाई अदालतले पक्राउ पुर्जी जारी गर्दासम्म अहिले गृहमन्त्री कानमा तेल हालेर बस्नु भएको छ। गृहमन्त्रीलाई संसदमा नङ्ग्याउँछौँ, उभिएर तिनलाई पक्राउ गर्न अनुरोध गर्छौँ हामी, किनभने कानुन सबका लागि बराबर। 2065 साल आज पनि मलाई याद छ। 2065 साल फागुन 26 गतेका दिनमा सुर्खेतको वीरेन्द्रनगरमा एउटा कालीकोटबाट आएको, भोलि मेरो भविष्य बनाउँछु भनेर, आफ्नो मात्र भविष्य होइन यो देशको पनि भविष्य बनाउँछु भनेर मुलुकलाई तपाईँको नयाँ नेतृत्व दिनुपर्छ, यो देशमा मेरा बाउ आमा दाजु भाइ सबैसँग बाँच्न पाउनुपर्छ, पढेर केही गर्छु भनेर सपना बोकेर आएका राजबहादुर मल्ललाई नक्कली सर्टिफिकेट ल्याएर भारतबाट नेपालमा पढ्न आउनुभयो, तपाईँले यो कुरा गलत गर्नु भन्नुभयो भन्ने आवाज उठाएकै भरमा मान्छे मार्ने, ती मान्छे मारिसकेपछि सम्मानित अदालतले पक्राउ पुर्जी जारी गर्दासम्म पनि गृहमन्त्रीले निद्रामा स्लिपिङ ट्याब्लेट खाएर सुत्न पाइन्छ? पाइँदैन। आज एयरपोर्टबाट व्यापारी पक्राउ गर्छन् यिनीहरू। भ्रष्टाचारको काण्डमा पक्राउ गऱ्यौँ भने जस्तो नाटक गर्छन्, लास्टमा प्रचण्डजी र उहाँका वरिपरिका मान्छेको नाम आयो भने अनि फेरि लुकेर फाइल बन्द गर्छन्। यस्तो अराजकताको प्रकाष्ठ, यो अराजकताको प्रकाष्ठका विरुद्धमा राष्ट्रिय प्रजातन्त्र पार्टी सडकमा पनि जान्छ, संसदमा पनि जान्छ। र म आज यहीँबाट गृहमन्त्रीलाई भन्न चाहन्छु, सम्माननीय गृहमन्त्रीज्यू, तपाईँ त जनताबाट निर्वाचित होइन।
जनताको मत र जनताको भावना के छ भन्ने कुरालाई तपाईले कदर गर्न सक्नु हुँदैन होला, तर तपाईँ आज यो देशको गृहमन्त्रीको कुर्सीमा बसेपछि सम्मानित अदालतले पक्राउ पुर्जी जारी गरेका, भोलि तपाई पार्टीकै अध्यक्ष प्रचण्डजी भए पनि तपाईले पक्राउ गर्नुपर्ने हुन्छ। तपाई पार्टीको गृहमन्त्री होइन, यो देशको गृहमन्त्री। आज किन लुकाएर राख्नु भएको छ? आज ती राजबहादुर मल्लको के यो देशमा बाँच्ने अधिकार छैन? के ती राजबहादुर मल्लले आज तपाईको यो देशमा तपाईको अरूले हिँडे जस्तो हिँड्न पाउने अधिकार छैन? हरेक नागरिकको यो देशमा बाँच्न पाउने अधिकार छ। हरेक नागरिकले यो देशमा आफ्नो स्वतन्त्रताको अधिकार प्रयोग गर्न पाउने अधिकार छ। हरेक नागरिकले गलत भएका कुरा, समाजमा गलत भएका कुराको खण्डन गर्न पाउने अधिकार छ। यो देश बडा महाराजा पृथ्वीनारायण शाहले आर्ज्या हुन्, आतंककारीले होइन। यो कुरा ध्यानमा राखेर बोल्छु, किनभने हामी चुप लागेर बस्दैनौँ। सोच्नु भयो होला आजभोलि यसो संसद चलेको छैन, कसैले कुरा उठाएको छैनन्। सम्माननीय गृहमन्त्रीज्यूलाई फेरि पनि अनुरोध गर्न चाहन्छु, गृहमन्त्रीज्यू, माघ 22 गते सदन खुल्दैछ। माघ 22 गतेभन्दा अगाडि पक्राउ गरेर जेल हाल्नु भयो भने भयो, भएन भने संसदमा तपाईँले उठेर जवाब दिनुपर्छ। यो कुरा लेखेर राख्नुपर्छ, किनभने आज त्यसरी हत्या गरेका छन्। हिजो चुनाव भयो, बडा गजबको चुनाव हुन्छ यो देशमा। जनताबाट हार्ने अनि नेताले जिताएर सांसद बनाइदिनु पर्ने, क्या गजब स्वभाव। अनि यस्तो कानुन बनाउने मान्छेहरू फेरि आएर मञ्चमा भाषण गरिरहेको हुन्छ। ल हेर्नुहोस् त कस्तो दशा आइलाग्यो। सबै नेपाली जनताले अहिले के भन्नुभयो, नयाँ नयाँ युवाहरू लिएर जानुपर्छ भनेर मेरो 500 भोट भएको जुम्लामा जुम्लाका दाजुभाइले भोट हालेर चुनाव जिताउनु भयो। देशभरि नयाँ मान्छेहरू आए। अब हेर्नुहोस् त, तपाईँ जनताले भोट हालेका मान्छे हामी तल बसेर कानुन नयाँ बनाउनुपर्छ भनेर बिचरा कानुन लेखिरहेछौँ। अहिले पनि टिआरसी जस्तो विधेयक आएको छ, जुन टिआरसी भन्ने विधेयकले नेपालमा तपाईँको हत्या हिंसा अपराध गरेका मान्छेलाई उन्मुक्ति दिने भनेको छ, त्यसलाई अहिलेसम्म हामीले संसदमा रोकेर राखेका छौँ। अहिले समितिमा गएको छ, समितिबाट करेक्सन भएर आएन भने पनि प्रतिनिधि सभामा हामी पास गर्न दिँदैनौँ भनेर बसेका छौँ। तर हामी तल्लो सदनमा बसेर हामी रोक्ने भयौँ। भोलि राम्रो कुरा लगेर पारित गरेर माथि पारित गरेर भनेर अब माथिल्लो सदन जाने भयो राष्ट्रिय सभा। जनताले जितेका मान्छे तल्लो सदनमा, जनताले हराएका हरुवा चरुवाहरू यी डम्पिङ साइटहरू तपाईँको माथिल्लो सदनमा आएर चुनाव जितेर अनि भएका कानुन परिवर्तन गरिदिन्छ। अनि कसरी देश विकास हुन्छ? ल नयाँ कानुन ल्याउनु भयो, ल अहिले कानुनको आवश्यकता छ नि यो देशमा। ल भोलि नियम कानुनहरू अति कमजोर बनेका छन्, ऐनहरू कमजोर छन्, केही सुधार गर्नुपर्नेछ, त्यसका लागि हामीले तल ऐन बनाउँछौँ। अब हाम्रै पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेनसँग चुनाव हारेका कृष्णप्रसाद सिटौला अब माथि गएर हामीले बनाएको कानुन सही कि गलत भन्ने अब अधिकार त्यसलाई छ। ल हेर्नुहोस्, अनि यस्तो किसिमको गए गुर्जेको विदेशीका दलालहरूले निर्माण गरेको 72 सालको संविधानले यदि यो मुलुक बन्छ भन्ने भने रतन लागेको मान्छे बाहेक सच्चा नेपालीले भन्नै सक्दैन। यसलाई परिमार्जन गर्न आवश्यक छ। ल गरौँ न, टाढा जानु पर्दैन, अहिलेको संसदबाटै गरिदिउँ न। राष्ट्रिय सभा भन्ने चिज पहिलो कुरा आवश्यकता नै होइन यो देशमा। त्यो राष्ट्रिय सभाको कुनै पनि आवश्यकता छैन। यो त बुढेसकाल लागेका मान्छेहरू, अस्ति मैले भने पनि थिएँ, राष्ट्रिय सभा हो कि यो डम्पिङ साइट हो, म आफै कन्फ्युज छु। समाजमा काम लाग्दैन यो मान्छे त अब पतुर भयो भनेर जनताले जमानत जफत गरेका मान्छे राष्ट्रिय सभामा आइरहेछन्। ल हेर्नुहोस्, अब हेर्नुहोस् है, अब यो राष्ट्रिय सभा हो कि यो ऐन कानुन बनाउने ठाउँ हो कि यो तपाईँको हरुवा चरुवा भर्ती केन्द्र हो? अब भर्ती केन्द्र बनाए यसो मैले हेरेको, यो बुढेसकालमा त वृद्ध आश्रम जानुपर्ने बाजे बोजैहरू लट्ठी टेकेर बानेश्वर पो आउँदैछन् त यो देशको भविष्य बर्बाद पार्नलाई। भने यस्तो किसिमको नीतिले देश बन्छ। हामीले अहिले के सोचेका छौँ भने, यदि ल अहिले भन्छु म नयाँ आएका युवा साथीहरूलाई, राष्ट्रिय प्रजातन्त्र पार्टी राष्ट्रिय सभाको ऐनलाई परिमार्जन गर्नका लागि तयार छ। राष्ट्रिय स्वतन्त्र पार्टी पनि यसमा आउनुपर्छ, अन्य नयाँ स्वतन्त्र सांसद पनि आउँ, सबै हामी एकजुट हुनैपर्छ। राष्ट्रिय सभामा पार्टीका कार्यकर्ता होइन कि योग्यताका आधारमा मान्छेहरू राख्नुपर्छ। जस्तै राष्ट्रिय सभामा के गर्न आवश्यक थियो, उदाहरणका लागि तपाईँले राष्ट्रिय सभामा के गर्न आवश्यक थियो भने, राष्ट्रिय सभामा जस्तै चलचित्र क्षेत्रमा ज्ञान प्राप्त गरेका मान्छेलाई राष्ट्रिय सभामा लिने, सामाजिक क्षेत्रमा योगदान गरेका मान्छे लिने, कृषि क्षेत्रका विज्ञलाई लिने, कला क्षेत्रका विज्ञलाई लिने, संचार क्षेत्रका विज्ञलाई लिने, चिकित्सक क्षेत्रका विज्ञलाई लिने, त्यस्तो विज्ञहरूको टिम बनाएर राष्ट्रिय सभा भइदिएको भए आज हामीले केही कुरा गलत गरे पनि ओहो माथि हामीभन्दा माथि चाहिँ करेक्सन गर्ने मान्छे बसेका छन्, यी मान्छेहरूले चाहिँ हामीलाई राम्रै सुझाव दिन्छन् भनेर हामीले प्रतिनिधि सभामा सोच्थ्यौँ र हामीले यदि गलत गरेका छौँ भने राष्ट्रिय सभामा त्यसलाई करेक्सन गरेर नयाँ ऐन कानुन बन्थ्यो र मुलुक विकासको बाटोमा अगाडि जान्थ्यो। तर दुर्भाग्य ठ्याक्क के भयो, उल्टो। वडा सदस्य हारेका हरुवाहरू अहिले सांसद भएर राष्ट्रिय सभामा बसेका छन्। एक दुईजना त देखेका छौँ, वडा अध्यक्ष हारेका मान्छेहरू पनि आएछन्। यो भन्दै गर्दा के केले के भन्दा रहेछन् भने आज दलित समुदायका मान्छे आयो भनेर ज्ञानेन्द्र शाहीलाई चित्त दुख्यो भने पनि सुनेको छु। ए बाबा, कहिलेकाहीँ कान सुन, दलित समुदायका मान्छेहरू नेपालको इतिहासमा पहिलो पटक पृथ्वीनारायण शाहको अर्थमन्त्री विषे नकर्जी पनि दलित समुदायकै हुन्। यो कुरा याद राखौँ। यो नेपाल निर्माण गर्नेमा कहिले राज संस्थाले दलितहरूलाई पछाडि पारेका थियो? अहिले पनि तपाईँ सांसद भएपछि खुसी हुनुहुन्छ, यत्रो गणतन्त्र आयो, यत्रो विश्व परिवर्तन भएको 21औं शताब्दीमा 2036 सालमा हिरालाल विश्वकर्मा राजा महेन्द्र राजा वीरेन्द्रको शिक्षा मन्त्री हुनुहुन्छ, देशको नाममा सम्बोधन गर्नुभएको थियो। त्यो इतिहास कहाँ गयो? स्वयं हाम्रै पार्टीमा आज पनि हुनुहुन्छ। हाम्रो चितवनबाट जहाँबाट प्रचण्डजीले अहिले अघिल्लो पटक चुनाव जित्नुभयो, त्यही चुनाव क्षेत्रबाट हाम्रो परियार ऋषिबाबु परियार सांसद हुनुहुन्छ राजाको पालामा। अनि त्यतिखेर दलितहरू सांसद हुँदैन थिए। आज पनि जातीय छुवाछुत विरुद्धको ऐन 2020-21 लागू हुन्छ। त्यो ऐन बनाउने राजा महेन्द्रले बनाएका हुन्। अनि यो जातीय छुवाछुतको लागि थिएन। मेरै जुम्लामा 2000 तपाईँको 62-61 सालमा त्यहाँको अञ्चलाधीश उत्तम टमाटा भन्ने त्यति दलित हुन्, कर्णाली अञ्चलको अञ्चलाधीश। तर त्यतिखेर अहिले पनि मेरो जुम्ला जिल्लामा दलित समुदायबाट मान्छे वडा अध्यक्ष हुन पाएको छैनन्। क्रान्तिकारी भन्ने यसो हेर्ने हो भने जनतालाई बुरुक उचालेर सडकमा पछार्नेहरूको अब आवश्यक अन्त्य हुन आवश्यक छ। त्यो भएको हुनाले तपाईँहरूले चाहिँ के कुरा बुझ्नु भएन भने राप्रपामा लागेका छौँ। यसो पार्टी भनेको एउटा डोरी हो। म आज पनि भन्छु, तपाईँले खोला तर्दै गर्दाखेरि एउटा डोरी हाले हुन्छ नि, डोरी नसमाइकन त खोला तर्न सकिँदैन। तर पार्टी सबथोक होइन। पार्टीभित्र पनि कसैले यदि गल्ती गर्यो, यदि नियम र नीतिभन्दा बाहिर गयो भने त्यसको विरोध गर्न सक्नुपर्छ। त्यो तपाईँको हिम्मत हुनुपर्छ। त्यो क्षमता यदि राख्नु भएन भने नेतृत्व त सुधारिँदैन नि। त्यो भए हुनाले पार्टी एउटा माध्यम हो, हामीलाई धेरै काम गर्नु छ। आज पनि मैले यहाँ बोलिरहँदाखेरि अहिले पनि दुबई, खाडी, कतारतिर मान्छेहरू आज बेल्चा हानेर काम गर्नुपर्ने अवस्था छ। अहिले जानुहोस् त, संसारको सबभन्दा सुन्दर देश यदि कोही छ भने पशुपतिनाथ छ। पशुपतिनाथ भएको नेपाल भन्ने देश छ। तर आज यो नेपाल भन्ने देश हेर्नुहोस् त, आज हामी कहाँ कृषिको सामग्री 4 खर्बको कृषिजन्य पदार्थ चाहिँ विदेशबाट हामी आयात गर्छौँ। नेपालमा बनेको केही पनि सामान नेपालमा आज बन्दैन। सिर्फ आज कार्यकर्ता उत्पादन र भर्ती केन्द्र भएको छ। यसलाई परिमार्जन गर्नका लागि सिर्फ अब सानो आन्दोलनले आवश्यक, सिर्फ सानो आन्दोलनले मात्रै यसलाई किनारा गर्न सक्ने अवस्था छैन। तपाईँहरू सबैले के बुझ्नुपर्छ भने अब राष्ट्रिय प्रजातन्त्र पार्टीले देशभरि व्यापक आन्दोलन गर्छ, देशमा बन्द भएका उद्योग कल कारखाना खोल्ने आन्दोलन गर्छ। विभिन्न तपाईँको ऐन कानुन नियमहरू छन्, जस्तै हामी WTO को मेम्बर छौँ, आज वर्ल्ड ट्रेड अर्गनाइजेसनको मेम्बर छौँ। आज अमेरिकामा बनेको सामान नेपालमा बराबर आइपुग्छ। आज नेपालमा बनेको सामान हामी अन्तर्राष्ट्रिय बजारमा बेच्न सक्ने अवस्था छैन। आज उद्योग व्यवसायीहरूलाई यी राजनीतिक दलका नेता कार्यकर्ताले विभिन्न तपाईँको पत्र घुमाएर कारवाही गर्छन्। त्यति मात्र होइन, राजनीतिक दलका कार्यकर्ता त छोड्नुहोस्, पत्रकारले पनि छोड्दैनन्। यसो न विज्ञापन खर्च आयो भने व्यवसायी गतिलै भयो, विज्ञापन खर्च आएन भने त्यसलाई खेदेको खेदै लेखेको लेखै। उदाहरणका लागि म तपाईँलाई दुईटा कुरा यिनलाई भन्न चाहन्छु। भारतबाट नेपालमा चाहिँ दुईटा व्यवसाय हुन्थ्यो, जस्तै एउटा पतञ्जलि, एउटा डाबर। नेपालमा त्यस्तै एउटा हर्बो पनि थियो। नेपालको उत्पादनले बजारीकरण गरौँ, अन्तर्राष्ट्रिय बजारमा गयो भनेर केही गुने चानेका पत्रकारहरूले पैसा नपाएर, विज्ञापन नपाएर, अनि भारतीय कम्पनीले त टन्न पैसा दिन्छ यिनीहरूलाई, पैसा दिएर बेसरी एउटा उद्योग व्यवसायका विरुद्धमा लाग्दा लाग्दा त्यो व्यवसाय बन्द गराए। आज यहाँ कसैले कल कारखाना खोल्छु, केही उत्पादन गर्छु भनेर क्यामेरा लगेर भित्र कुदिहाल्छन्, तर भारतबाट, चीनबाट र अन्य देशबाट आएका नक्कली सामानको यिनीहरूले एउटा भिडियो पनि खिच्दैनन्, किनभने यिनीहरू सबका सब मिलेका छन्। आज धेरै कुरा परिमार्जन गर्न आवश्यक छ।
यहाँ पत्रकार पत्रकार जस्तो चाहिएको छ, पुलिस पुलिस जस्तो चाहियो, न्यायाधीश न्यायाधीश जस्तो चाहियो, पार्टीको कार्यकर्ता जस्तो न्यायाधीश चाहिएको होइन हामीलाई। यो आवश्यकता छ। आज कतिसम्म हामीलाई गाह्रो छ। तपाईँ हाम्रो पुस्ता त अब यो गोपाल दाईहरूको पुस्ता त गइसक्यो भन्छु म त। अब दाजु पनि भर्खरकै त हुनुहुन्छ होला, तपाईँहरूको पुस्ता त भाग्यमानी रहेछ। किनभने अहिले हामी 30, 31, 18, 19, 20 वर्षका मान्छेहरू अबको 20 वर्षपछि के गर्ने भन्नुहोस् त? के हाम्रो भविष्य हाम्रा केटाकेटी जन्मिने बित्तिकै अर्काको देशमा बेल्चा हान्नु नै हाम्रो धर्म हो? के हामीले त्यही हो? आज अलिकति पैसा भएका छोराछोरीहरू अमेरिका र युरोप जाने, यसो काठमाडौँको जग्गा बेचेर। अलिकति पैसा नभएका दाजुभाइहरू आज खाडी जानुपर्ने अवस्था छ कि छैन हाम्रो? एक वर्षमा 16 लाख मान्छे विदेश गइरहेका छन्। यिनीहरूलाई नेपालमा रोक्न अबको आवश्यकता छ। यदि हामीले त्यो गर्न सकेनौँ भने राजनीति गर्नु आवश्यक छैन। हामीले राजनीतिबाट राजीनामा दिएर घर बसे हुन्छ। म यो चाहिँ स्पष्ट कुरा हो, किनभने बडा विकराल अवस्था छ। अब लड्दैछौँ। महिला त के लाग्थ्यो भने एउटा गजबको कानुन बनाउनेवाला थिएँ म, मैले सोची पनि रहेको छु, तर के गर्ने, सरकार हाम्रो छैन, जनताले बहुमत दिएनन्। अब हेर्नुहोस् त कस्तो अचम्मको चिज छ। अब 275 जना सांसदमध्ये 165 जना निर्वाचन भएर आउँछ, 110 चाहिँ पार्टीले टिका लगाएर बनाइदिन्छ। अनि अहिले एउटा नयाँ कानुन पनि बनाएका छन्, दलको नेताले अलिकति केही भन्यो भने यदि तपाईँको चित्त बुझेन भने त्यसको सांसद पद गयो। अनि त्यही भएर यदि नयाँ नियम नयाँ कानुन संसदमा लिएर जाने हो भने पनि सबै कुरा राम्रो गतिलो हुँदाखेरि पनि बिचरा ती सांसदहरू के भन्छन् आएर, ज्ञानेन्द्रजी तपाईँले राखेको कुरा त साह्रै राम्रो थियो, तर के गर्नु, मेरो दलको नेताका विरुद्धमा म जाँदिनँ, गएँ भने मेरो सांसद पद जान्छ भनेर कानुन बनाएका छन्। आज यो देशमा यदि दोषी केही छ भने यो व्यवस्था दोषी छ, यो कुरा स्पष्टका साथ राख्नु पर्यो। ल अहिले कानुन बनाऊ त, स्पष्ट बनाऊ त, भारत र अन्य मुलुकबाट आउने दाल चामल हरियो तरकारी सबका सब रोक लाउने भनौँ त। नेपालमा अहिले पनि कोही पनि किसानले घर घरमा आज तपाईँको तरकारी खेती गर्छ र भोलिबाट व्यापार गर्न सुरु गर्छ। चीनबाट आउने यी सामग्रीहरू सब बन्द गरौँ त, भोलिबाट नेपालमा उत्पादन हुन्छ। अमेरिका युरोपबाट आउने सबै सामग्रीहरू बन्द गराएर जो जो आवश्यक छ तिनीहरू बाहेक जुन आवश्यकता छैन नेपालमा बन्छ त्यसलाई रोकौँ त, यो देश कहाँ पुग्छ? एउटा उदाहरणका लागि मैले केराको उदाहरण लिन्छु, स्याउको उदाहरण लिन्छु। स्याउ अहिले के समस्या भएको छ हाम्रो, ल सम्झिनुहोस् त। जुम्लामा स्याउ फल्छ 60 रुपियाँ किलो छ, चाइनाबाट स्याउ आउँछ यहाँ 300-400 रुपियाँ किलो छ। चाइनाको स्याउ खुलम खुला नेपालमा ल्याउन दिएको छ।